Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई कम्प्युटर नेटवर्कको च्याप्टर वानबाट 1.5 फिफ्थ टपिक चाहिँ मैले भन्न गइरहेको छु, जुन कि छ टिसिपी आइपी मोडल। यो क्वेसन पनि हजुरहरूको इक्जाममा सोधिरहेको हुन्छ। यो चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ। कस्तो टाइपमा सोधिन्छ भन्दा चाहिँ टिसिपी आइपी मोडललाई चाहिँ ओएसआई मोडलसित चाहिँ कम्पेयर गर्न भनेर चाहिँ यसले सोध्ने गर्छ। सो त्यस कारण चाहिँ मैले हजुरलाई अब टिसिपी आइपी मोडल एकदम सजिलो सम्झिने तरिकाले चाहिँ मैले भन्न गइरहेको छु। सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला। भिडियो चाहिँ लामो हुँदैन, त्यही भएर लास्ट मिनट प्रिपरेसन गरे पनि हुन्छ, तर बुझ्नलाई चाहिँ यो टपिक एकदम सजिलो छ है त। सो टिसिपी आइपी भनेको चाहिँ के होला? यो हजुरहरूले कतिचोटि भन्नाले आफूले पढ्दा पनि यो कुराहरू हजुरले सुनिरहेको कुरा हो है त। सो टिसिपी आइपी भनेको चाहिँ Transmission Control Protocol Internet Protocol हो है। टिसिपी आइपी भनेको फुल फर्म चाहिँ सबैलाई नै थाहा छ होला, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अनि स्ल्यास इन्टरनेट प्रोटोकल हो। तर अब यसको र ओएसआई लेयर बिचमा चाहिँ डिफ्रेन्स के छ त? मेन डिफ्रेन्स के हो भन्दा चाहिँ ओएसआई, जुन ओएसआई मोडल छ, त्यसले चाहिँ हजुरको जुन कम्युनिकेसन हुन्छ, डाटा ट्रान्समिसन र कम्युनिकेसन बिचको मोडललाई त्यसले चाहिँ जुन हजुरको जुन तरिकाले जान्छ है, suppose data from point A to point B, point एबाट point बीमा डाटा ट्रान्समिसन हुँदा चाहिँ कुन कुन फङ्सनालिटिज थ्रु गएर अनि त्यो डाटा बल्ल एबाट बीमा जान्छ भन्ने कुरा एक्सप्लेन चाहिँ हजुरको ओएसआई लेयर्सले गर्छ। यसको सातवटा लेयर्स छ। मैले योभन्दा अगाडिको भिडियोमा मैले हजुरलाई भनिसकेको छु। अनि तर टिसिपी आइपी मोडल भनेको चाहिँ के हो त? यो चाहिँ एउटा स्ट्यान्डर्ड मोडल हो है, एउटा स्ट्यान्डर्ड हो, लाइक स्पेसिफिक मोडल होइन। जस्तै वान पोइन्ट टु एनदर पोइन्टलाई मात्रै नभएर स्ट्यान्डर्ड, जुन स्ट्यान्डर्ड भनेर हजुरले कसरी बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ हजुरको नर्मल्ली चाहिँ हजुरको एउटा पोइन्टबाट अर्को पोइन्टमा लगाउन भन्दा पनि यसभित्र भएको प्रोटोकल्सहरू, प्रोटोकल भनेको के हो मेन कुरा? Protocol is a set of rules that one should follow while doing some task, होइन? अब ओएसआई भनेको जस्ट डाटा ट्रान्समिसनमा मात्रै लिमिटेड भयो, डाटा ट्रान्समिसन अर ट्रान्सफरिङमा मात्रै लिमिटिङ भयो। अब हजुरले जब टिसिपी आइपी मोडलको कुरा गर्नुहुन्छ, यसले चाहिँ एन्ड टु एन्ड सिस्टम्स, जुन हजुरको वान सिस्टमदेखि अर्को सिस्टमसम्मको पुरै होल के डाटा ट्रान्सफरिङ मात्रै नभएर एज अ होल पुरै कम्युनिकेसन हेर्ने काम चाहिँ टिसिपी आइपी मोडलले गर्छ के। नर्मल्ली बुझ्दा चाहिँ हजुरले त्यसरी बुझ्नुहोस्। सो अब यसभित्र चाहिँ कुराहरू के के छ त? अब टिसिपी आइपीभित्र चाहिँ यसको छुट्टै प्रोटोकल पनि यसैभित्र पनि हुन्छ कि अरू प्रोटोकल पनि हुन्छ। मैले वान बाई वान चाहिँ एक्सप्लेन गर्छु, जसले गर्दा चाहिँ हजुरलाई अलिकति सजिलो हुनसक्छ। यो सुरुमा चाहिँ टिसिपी आइपी र ओएसआई चाहिँ सेम सेम जस्तो लाग्छ, तर सेम सेम त नभनौँ, सिमिलर काइन्ड अफ छ के। हजुरले ओएसआई बुझ्नुहुन्छ भने टिसिपी आइपी हजुरले सजिलै बुझ्न सक्नुहुन्छ है। मैले हजुरलाई ओएसआईको सेभेन लेयर्स चाहिँ मैले लास्ट भिडियोमा हजुरलाई सजिलो तरिकाले सम्झिन पनि भनेको थिएँ। सो त्यही भएर चाहिँ हजुरले यिनी कुराहरू अब चाहिँ यहाँ ख्याल गर्नुपर्ने हुन्छ। सो टिसिपी आइपी मोडेलको फर्स्ट लेयर के छ त? सो फर्स्ट लेयर हो नेटवर्क एसेस लेयर। सो कति सजिलो छ। नेटवर्क एसेस लेयर भनेको के हो? एकदम सजिलो छ है। नेटवर्क एसेस, नेटवर्कलाई हामीले कसरी एसेस गर्न सकिन्छ? थ्रु the combination. जस्तै ओएसआई लेयर्समा हामीले सातवटा लेयर पढेको थियौँ नि, सो ठ्याक्कै त्यस्तै हो के। सो नेटवर्क एसेस लेयरलाई चाहिँ हामीले कुन कुन लेयरले यसलाई कनेक्ट गर्न सक्छौँ? फर्स्ट लेयर जुन थियो फिजिकल लेयर, फिजिकल लेयर, टू भयो डाटा लिङ्क लेयर। ठ्याक्कै हजुरको ओएसआई मोडलमा भएको फिजिकल लेयर र डाटा लिङ्क लेयर चाहिँ टिसिपी आइपीको नेटवर्क एसेस लेयरमा पर्छ है त। अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन जुन हजुरको हार्डवेयर रिसोर्सेसहरू, जस्तै मैले हजुरलाई एक्सप्लेन गरेको थिएँ, अब एउटा पिसी हुन्छ, एउटा फोन हुन्छ, एउटा प्रिन्टर हुन्छ, जे जे हुन्छ, हार्डवेयर रिसोर्सेसहरूले एक आपसमा लिङ्केज कसरी क्रिएट गर्छन्, कुन नेटवर्क थ्रु कसरी कुन प्रोटोकल फलो गरेर उनीहरूले एक आपसमा कम्युनिकेट गर्छन्, सो त्यो कुरा चाहिँ हजुरहरूको नेटवर्क एसेस लेयरमा हुन्छ है टिसिपी आइपी मोडलमा। सो बेसिक कुरा चाहिँ यति नै हो। यो 5 मार्क्समा सोध्छ, त्यही भएर एकदमै बढी ओ my God चाहिँ एक्सप्लेन गर्न पर्दैन। नेटवर्क एसेस लेयर भनेको मैले भर्खर भनेको कुरा लेखिदिनुहोस्, त्यसपछि फिजिकल लेयर के गर्छ ओएसआई लेयरकै सेम त्यही लेख्दै हुन्छ है। ओएसआई लेयर र यो पनि ओएसआई लेयरको जे हो त्यही लेख्दै हुन्छ, फरक पर्दैन। तर मेन कुरा चाहिँ हामीले जिस्ट बुझ्ने भनेको नेटवर्क एसेस लेयरमा चाहिँ के के हुन्छ अनि तिनीहरूले कसरी काम गर्छ। त्यसपछि सेकेन्ड लेयर आउँछ इन्टरनेट लेयर। है, अलिकति बुझिएन, डक्टर अक्षर भयो। सो इन्टरनेट लेयर भन्ने बित्तिकै हजुरले के बुझ्नुहुन्छ? इन्टरनेट भन्ने बित्तिकै के बुझ्नुहुन्छ? नर्मल्ली इन्टरनेट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? नेटवर्क। जुन काम नेटवर्क लेयरले ओएसआई मोडेलमा गर्छ, सो त्यही काम, सो त्यही प्रोटोकल्सहरू यसले युज गरेर फर लोजिकल ट्रान्समिसन है, लोजिकल ट्रान्समिसनको लागि चाहिँ टिसिपी आइपी मोडलले चाहिँ इन्टरनेट लेयर युज गर्छ। यसैको साथमा अब जुन जुन प्रोटोकल्सहरू हुन्छन्, let's say अब इन्टरनेट प्रोटोकलहरू भयो, त्यसपछि इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकलहरू भयो, त्यसपछि एड्रेस रिजोल्युसन प्रोटोकल भयो होइन। अब इन्टरनेट प्रोटोकलले के गर्छ हजुरहरूको नर्मल्ली, अब नर्मल्ली हजुर के कुनै पनि मेसेजहरू जाँदा चाहिँ प्याकेट्समा जान्छ नि त, त्यो कुरा त हजुरलाई थाहा छ। डाटाहरू ट्रान्सफर हुँदा, मेसेजहरू ट्रान्सफर हुँदा त प्याकेट्समा जान्छ नि त। अब त्यसलाई कसरी डेलिभर गर्ने, कसरी ट्रान्समिसन गर्ने भन्ने काम चाहिँ हजुरहरूको इन्टरनेट प्रोटोकलको हुन्छ है। त्यो चाहिँ नेटवर्क लेयरभित्र पर्छ है। इन्टरनेट लेयरको पनि जुन हजुरले ओएसआईमा नेटवर्क लेयर भनेर पढ्नु भएको थियो नि, त्यसभित्र चाहिँ पर्ने भनेको आइपी, आइसिएमपी र एआरपी। सो आइपीको काम त मैले हजुरलाई भनिसकेँ, प्याकेटमा मेसेजहरू डेलिभर गर्ने, त्यो चाहिँ काम हो हजुरको इन्टरनेट प्रोटोकलको। त्यसपछि आउँछ हजुरहरूको इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल। अब यसले चाहिँ के गर्छ भन्दा चाहिँ होस्टहरूलाई, जुन हजुरको एउटा होस्ट डिभाइस हुन्छ जसमा चाहिँ यता देखिरहेको छ होला, यता नदेखिए चाहिँ मैले यता गरिदिन्छु है। जुन एउटा होस्ट डिभाइसहरू हुन्छ त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ हजुरहरूको फरक फरक नोड्सहरू हुन्छ। अब त्यसभित्र चाहिँ हजुरले के गर्छ भन्दा चाहिँ हजुरको सपोज let's say एमा चाहिँ कुनै कुनै खालको नेटवर्क प्रब्लम आयो होला है। अब नेटवर्क प्रब्लम एनपी लेखौँ है, एनपी भनेको चाहिँ नेटवर्क प्रब्लम। अब ए नोडमा नेटवर्क प्रब्लम आयो भने चाहिँ त्यसले होस्टलाई चाहिँ नेटवर्क प्रब्लम आयो है भनेर चाहिँ यो इन्फर्मेसन दिने चाहिँ हजुरको आइसिएमपी, जुन हजुरको इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल हो, त्यसले गर्छ है त। अब त्यसपछि आउँछ हजुरहरूको अर्को टपिक एआरपी। यसको मतलब हो एड्रेस रिजोल्युसन प्रोटोकल। अनि यसले के गर्ने हो भन्दा चाहिँ हजुरको चाहिँ हार्डवेयरको एड्रेस, अब अघि मैले भनिसकेँ, अब यो हजुरको होस्ट भयो, अब होस्टमा कुनै प्रब्लम आयो, .18 वाला कम्प्युटरमा प्रब्लम आयो, अब यसले त एउटा मेसेज पठायो नि मलाई प्रब्लम आयो भनेर। अब यसले पाउँदा चाहिँ के पाउँछ भन्दा यो आइपी पाउँछ के। यसले नोड ए भनेर के अरे पिसीको नाम ए, सपोज ए पिसी छ अरे पिसीको नाम, पिसिएमा प्रब्लम आयो भनेर त्यसरी आउँदैन होइन। तर अब यो मेसेज त कुनै थ्रु त जानु पऱ्यो नि, कुनै एड्रेस थ्रु त जानु पऱ्यो। लास्टमा .18 भएको हजुरको जुन डिभाइस छ त्यसमा समस्या आयो भनेर गर्ने काम चाहिँ एड्रेस रिजोल्युसन प्रोटोकलको काम हो है त। सो इन्टरनेट लेयरभित्र नेटवर्क लेयर पर्छ। नेटवर्क लेयर चाहिँ जुन हजुरले ओएसआईमा पढ्नु भएको थियो त्यही नै हो, त्यसभित्र त आइपी, आइसिएमपी र एआरपीहरू पर्छ है त। सो यो कुरा पनि हजुरले एक्सप्लेन गरेर मजाले यो कुरा लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ यिनी नचाहिने कुराहरूलाई मेटिदिन्छु है। यो नोट्स बनाउँदा पनि हुन्छ है, मैले यस्तै सर्टकट सर्टकट तरिकाले पढाउँछु, सम्झिन सजिलो हुन्छ कि। मेन कुरा कन्सेप्ट बुझ्न पऱ्यो कि, कन्सेप्ट बुझेपछि त यो टपिकहरू त केही पनि होइन क्या। त्यसपछि हजुरको थर्ड आउँछ होस्ट टु होस्ट लेयर है त। So host to host layer भनेको चाहिँ के जस्तो काम गर्छ हजुरको ट्रान्सपोर्ट लेयर। सो ट्रान्सपोर्ट भनेको के हो? ट्रान्सपोर्टेसन भनेको एक पोइन्टदेखि अर्को पोइन्टसम्म जाने काम ट्रान्सपोर्टेसन। हजुरले बसहरू माइक्रोहरूमा किन चढ्नुहुन्छ, बाइकहरू किन चलाउनुहुन्छ? एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट हुन, आफू ट्रान्समिसन हुनलाई चाहिँ हजुरले चाहिँ बसहरू अथवा कुनै पनि टाइपको मिडियमहरू युज गर्नुहुन्छ नि त। सो त्यसको लागि चाहिँ के गर्छ भन्दा हामीले चाहिँ ट्रान्सपोर्ट लेयर, जस्तै हामीले ओएसआई लेयरमा पढेका थियौँ ट्रान्सपोर्ट लेयर, सो त्यही काम चाहिँ होस्ट टु होस्ट लेयरमा ट्रान्सपोर्ट लेयरले गर्छ है। अब होस्ट टु जे काम ट्रान्सपोर्ट लेयरले ओएसआई मोडेलमा गर्थ्यो त्यो चाहिँ होस्ट टु होस्ट लेयरले युज गर्छ के। यसमा के छ भन्दा एउटै लेयरभित्र दुईवटा ओएसआई लेयर्सको फङ्सनालिटिजहरू हुन्छ के।
त्यही हो क्या डिफरेन्स, अरू केही पनि छैन के। अब के गर्ने भन्दा अब डाटा ट्रान्समिसन गर्न पर्यो, अब एउटा ठाउँदेखि अर्को ठाउँमा, अब एउटा कम्युनिकेसनदेखि अर्को कम्युनिकेसन। अब यसभित्र के के पर्छ भन्दा नर्मल्ली हजुरको टिसिपी भयो, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। यसलाई चाहिँ दुईटा के भन्छ, दुईटा एन्ड टु एन्ड पोइन्ट बिच कम्युनिकेसन गराउने भयो। अनि त्यसपछि अर्को चाहिँ हुन्छ युडिपी। युडिपी भनेको युजर डाटाग्राम। यो चाहिँ हजुरले डिस्क्रिटमा पनि पढ्नु भएको थियो होला है, युजर डाटाग्राम प्रोटोकल भन्ने। यसले चाहिँ के गर्छ भन्दा चाहिँ हजुरले कुनै पनि के भन्छ कनेक्सन भनेर त्यस्तो डाइरेक्ट कनेक्सन, जसरी हजुरले नेटवर्किङमा डाइरेक्ट कनेक्सन चाहिन्छ नि, त्यो कुरा चाहिँ यसलाई चाहिँ चाहिँदैन के। हजुरले जस्ट एउटा नर्मल एउटा सिङ्गल कनेक्सन भए पनि हजुरले direct data from one point to another चाहिँ पठाउन सक्नुहुन्छ के। सो त्यो काम चाहिँ हजुरको युडिपीको हुन्छ। सो यति तिनवटा कुरा चाहिँ भयो। जहाँसम्म यसको तल त लेखेँ यहाँ अट्दैन होइन, मैले चाहिँ के लेखिदिन्छु भन्दा अब यो साइडमा लेखिदिन्छु, अलिकति मिलाएर हेरिदिउँ है त। त्यसपछि लास्ट लेयर छ जुन कि फोर्थ हुन्छ, प्रोसेस लेयर। यो हजुरहरूले नोट्स गराए पनि सजिलो हुन्छ है। नेटवर्क लेयरभित्र फिजिकल डाटा लिङ्क, इन्टरनेट लेयरभित्र network layer, host to host लेयरमा transport layer. So यसरी गराए चाहिँ एकदम सजिलो हुन्छ है। अब प्रोसेस लेयर भनेको जुन हजुरको माथिको थियो है, हजुरले जब मैले हिजो एक्सप्लेन गर्दा थिएँ नि माथिको तिनवटा लेयरहरू जुन कि थियो हजुरहरूको सेसन लेयर, सेसन हो है, त्यसपछि आउँछ हजुरहरूको प्रेजेन्टेसन लेयर, त्यसपछि हजुरको आउँछ एप्लिकेसन लेयर। सो यति तिनवटाको काम हैन, यति तिनवटाको काम के गर्छ प्रोसेस लेयरले एक्लै गर्छ। प्रोसेस लेयरभित्र चाहिँ यति तिनवटा ओएसआई मोडलको कुराहरू पर्छ। अब यहाँ लेख्ने ठाउँ चाहिँ खासै छैन हैन, मैले चाहिँ यत्तिकै चाहिँ एक्सप्लेन गर्छु है त। सो यसभित्र चाहिँ एचटिटिपी र एचटिटिपिएस, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल र हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर है त। सो योहरू चाहिँ यसले युज गर्छ कि एउटा यो मैले हजुरलाई अघि नै भनिसकेँ, टिसिपी आइपीभित्र चाहिँ हामीले लेयरभित्र पनि प्रोटोकल्सहरू युज गर्ने हो कि। प्रोटोकल्स भनेको चाहिँ सेट अफ रुल्स हो जुन चाहिँ फलो गर्नुपर्छ while doing the data transmission यसको कन्सेप्टमा। सो त्यही नै हो एचटिटिपिएस भनेर हजुरले पढिराख्दा, हजुरले गरिराख्दा युआरएलमै देख्नुहुन्छ हजुरले एचटिटिपी एचटिटिपिएस, जुन एचटिटिपिएस लेखेको हुन्छ त्यो सेक्योर हुन्छ, एचटिटिपी मात्रै लेखेको this site might contain virus यताउति भनेर भन्छ नि, हजुरले त्यही कुरा चाहिँ यसभित्र है it contents यति तिनवटा लेयर अफ ओएसआई मोडल भन्ने, त्यसपछि एचटिटिपी एक्सप्लेन गरिदिनुहोस्, अब यो सेक्योर हुन्न भनिदिनुहोस्, अनि एचटिटिपिएस यो चाहिँ सेक्योर हुन्छ भनिदिन पाइयो। अब हजुरले जे जान्नु छ त्यो कुरा चाहिँ लेख्न पर्छ के। अनि त्यसपछि यसले के गर्छ भन्दा चाहिँ अझ एउटा कुरा चाहिँ एसएसएच, एसएसएच भनेको चाहिँ सेक्योर, कता लेखौँ एसएसएच कता लेखौँ यार, यहाँ माथि लेखिदिन्छु है त। एसएसएच सेक्योर सकेट लेयर है। एसएसएचलाई चाहिँ हजुरले के यो चाहिँ अलिकति बढी युज गर्छन्, किनभने चाहिँ यसलाई चाहिँ केलाई हेल्प गर्छ भन्दा चाहिँ हामीले कुनै पनि डाटाहरू अथवा म्यासेजहरू इन्क्रिप्ट गरेर पठाइरहेको हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामीले एसएसएचएल सेक्योर सकेट लेयर चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। सो यसभित्र चाहिँ पर्ने कुरा चाहिँ यति नै हो होइन। नर्मल्ली पढ्दा हजुरले के पढ्नुहोस् भन्दा टिसिपी आइपी मोडल भनेको के हो त्यो भनिदिने, network layer, internet layer, host to host layer र प्रोसेस लेयर भन्ने। नेटवर्क लेयरभित्र ओएसआई लेयरको यो योले यो काम गर्छ, इन्टरनेट लेयरमा नेटवर्क लेयरले यो यो काम गर्छ। यो सकेसम्म आइपी यिनीहरू लेख्नु भने मजाले 5 मार्क्स आउँछ, मजाले 5 मार्क्स पकाउन धेरै सजिलो छ क्या। पढ्दा चाहिँ त्यो खरखर्ती खरखर्ती थ्योरी पढ्ने होइन कि, यसरी बुझेर नेपालीमा बुझ्नुहोस्, त्यसपछि अनि लेख्नुहोस्, खासै फरकै पर्दैन। सो त्यसरी चाहिँ यो कुरा चाहिँ लेख्न सकिन्छ। सो यही नै थियो टिसिपी आइपी मोडल। यो चाहिँ हजुरको मोस्टली चाहिँ 5 मार्क्समै सोधिरहेको हुन्छ, कहिलेकाहीँ 10 मार्क्सको क्वेसन पनि 5 + 5 गरेर सोधिदिन्छ कि पछाडितिर। सो त्यो कुरा चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। सो I hope यो टपिक चाहिँ एकदम क्लियर भयो होला। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ नबिर्सिनु होला। अनि अझ एउटा कुरा भन्छु है, यो कुरा चाहिँ मैले भनिसकेँ, मैले अझ एउटा इम्पोर्टेन्ट टपिक यही भिडियोमा भनिदिन्छु, तर टपिक मात्रै भनिदिन्छु, यो आफै पढ्नुहोस् है। यो नर्मल एबिसी जस्ता कुराहरू चाहिँ त्यो पढाएर कामै छैन।
एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा DIFF, difference between TCP IP र OSI, यो क्वेसन चाहिँ 5 मार्क्समा सोध्न सक्छ है। यसकोबाट मेन क्वेसन है, डिफरेन्स बिट्विन भनेर डाइरेक्ट पनि सोध्न सक्छ। अनि त्यसपछि अझ एउटा मेन कुरा के छ भन्दा चाहिँ अझै 5 मार्क्समा सोध्न सक्ने कुरा चाहिँ इन्टरनेट भनेको के हो, रोक्नु है, अक्षर फेरि डक्टरै बन्न पर्ने हो कि। इन्टरनेट भनेको के हो अनि ISP भनेको के हो, यति दुईवटा क्वेसन चाहिँ सोध्न सक्छ।